जेनजी आन्दोलनमा भएको भौतिक तथा मानवीय क्षतिबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकसँग सोमबार बयान लिएको छ। विशेष अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गत असोज 5 गते गठन भएको जाँचबुझ आयोगले यसअघि तीनवटै सुरक्षा संयन्त्रका प्रमुखहरूसहित अन्य सम्बन्धित व्यक्तिहरूको बयान लिइसकेको छ। गत शुक्रबार नै आयोगले तत्कालीन गृहमन्त्री लेखकलाई बयानका लागि बोलाएको भए पनि उनी भने सोमबार मात्रै सिंहदरबार स्थित आयोगको कार्यालयमा उपस्थित भएका हुन्। बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेका लेखकले प्रदर्शनका क्रममा आफूले बल प्रयोग गर्न कुनै पनि लिखित वा मौखिक जवाफ नदिएको दावी गरेका छन्। उनले कुनै पनि आन्दोलनका क्रममा प्रधानमन्त्री वा मन्त्रीले सुरक्षा निकायलाई कति र कसरी बल प्रयोग गर्ने भन्ने आदेश दिन कुनै पनि संवैधानिक वा कानुनी व्यवस्था नभएको धारणा राखेका छन्। आन्दोलनका क्रममा हाताहाती भइसकेपछि राजीनामा नैतिकतालाई सर्वोच्च मूल्य मानेर गृहमन्त्रीबाट राजीनामा दिएको उनको दावी छ।
मैले गोली प्रहार गर्ने, बल प्रयोग गर्ने कुनै खालको लिखित मौखिक कुनै आदेश दिएको छैन, दिनुपर्ने कारण छैन, दिनुपर्ने कानुनी व्यवस्था छैन। कति बल प्रयोग गर्ने, कसरी गर्ने, के गर्ने भन्नुपर्ने छैन, भनेको छैन, दिएको छैन। तर राजनीतिक नेतृत्व लिएको हुनाले म अत्यन्त ज्यादा पीडित भएर, अत्यन्त ज्यादा मर्माहित भएर मैले पदीय नैतिकताको आधारमा राजीनामा गरेको। अहिले पनि भन्छु, म यति पीडित भएँ कि मैले चाहिँ त पदीय आधारमा, नैतिकताको आधारमा मैले राजीनामा गरेको।
त्यस्तै उनले सरकारले स्थान हद तोकेको प्रति आपत्ति जनाएका छन्। आयोगको सिफारिसमा सरकारले आफूमाथि काठमाडौँ उपत्यका बाहिर जान प्रतिबन्ध लगाएको र राहदानी रोका गरेको जानकारी सञ्चार माध्यमहरूबाट मात्र थाहा पाएको भन्दै सरकारको कार्यशैलीमाथि प्रश्न गरेका छन्।
संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानगत गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन। अनि स्थानगत गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि यो प्रक्रिया अनुसार तपाईँको स्थानगत गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन। हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छ, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरो लागि लागू भएन।
तर यता एमाले अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली भने कुनै पनि हालतमा आयोगमा बयान दिन नजाने अडानमा छन्। तर उनले गत मंगलबार राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधानमन्त्री राष्ट्रपतिसँगको छलफलका क्रममा आफ्नो बयान लिन घरमै आए स्वीकार गर्ने तर जाँचबुझ आयोगको कार्यालयमा नजाने बताएको बुझिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।